सम्पूर्णमा नमस्कार। आज हामीहरू सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अन्तर्गत परिच्छेद 5 विविध दफा 24 देखि दफा 47 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 5 विविध दफा 24 पदीय उत्तरदायित्वको निर्वाह। यस ऐन वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी भएको पदाधिकारीले आफ्नो अधिकारको प्रयोग गर्दा वा कर्तव्य पालना गर्दा देखाएको विषयमा ध्यान दिनुपर्नेछ। खण्ड क, आफूले सम्पादन गर्ने काम निर्धारित समयमा नै सम्पादन गर्न आफैले पहल गर्ने। खण्ड ख, सरकारी वा सार्वजनिक स्रोतको प्रयोग गर्दा मितिव्ययी ढङ्गबाट अधिकतम सदुपयोग र उत्पादनशील हुने गरी प्रयोग गर्ने। खण्ड ग, सरकारी वा सार्वजनिक कार्यालयलाई सेवा प्रदायक संस्था, सम्बन्धित पदाधिकारी, मुलुकको सेवक तथा सर्वसाधारण सेवाग्राही सेवा पाउने अधिकार भएको व्यक्ति हो भन्ने कुरामा ध्यान दिने। खण्ड घ, कार्य सम्पादनमा ढिला सुस्ती र विलम्ब हुनु भनेको स्रोत र साधनको दुरुपयोग हुनु हो र मुलुकको थप स्रोत र साधन खर्च हुनु हो भन्ने भावना राख्ने। खण्ड ङ, कार्य सम्पादन गर्दा कुनै अपरिहार्य कारण परी तत्काल कार्य सम्पादन गर्न नसकिने भएमा त्यसको जानकारी माथिल्लो निकायलाई दिने। तर सार्वजनिक सेवाको विषयमा वा सेवाग्राहीसँग सम्बन्धित विषय भएमा त्यस्तो विषय सम्बन्धित कार्यालयको सूचना पाटीमा टाँसी आवश्यकता अनुसार प्रचार प्रसार समेत गरी गराई सर्वसाधारणलाई जानकारी गराउनु पर्नेछ। खण्ड छ, आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विषयमा जिम्मेवार पदाधिकारी स्वयंले निर्णय गर्नुपर्ने र कुनै किसिमको कानुनी जटिलता वा दुविधा नभएको सामान्य विषयमा माथिल्लो निकायको निर्देशन माग नगर्ने। खण्ड छ, सरकारी वा सार्वजनिक कामको सिलसिलामा सार्वजनिक पद धारण गरेको व्यक्तिले सेवाग्राहीसँग प्रचलित मूल्य, मान्यता, संस्कृति अनुरूप शिष्ट व्यवहार गर्ने। दफा 25, नागरिक बडापत्र राख्नुपर्ने। उपदफा 1, सर्वसाधारणलाई सेवा प्रदान गर्ने वा जनसम्पर्क कायम गर्ने प्रत्येक सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिए बमोजिम नागरिक बडापत्र राख्नुपर्नेछ। उपदफा 2, उपदफा 1 बमोजिमको नागरिक बडापत्रमा अन्य कुराको अतिरिक्त देखाएका कुराहरू उल्लेख भएको हुनुपर्नेछ। खण्ड ग, सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति। खण्ड ख, सेवाग्राहीले सेवा प्राप्त गर्न पूर्व गर्नुपर्ने कार्यविधि। खण्ड ग, सेवा प्रदान गर्न लाग्ने समयावधि। खण्ड घ, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण। खण्ड ङ, सेवा प्राप्त गर्न कुनै दस्तुर तथा अन्य रकम लाग्ने भए सोको विवरण। खण्ड छ, तोकिए बमोजिमका अन्य कुराहरू। उपदफा 3, उपदफा 1 मा उल्लेख भएका कुराहरू सम्बन्धित कार्यालयलाई बाध्यात्मक हुनेछन् र सो बमोजिम कार्य सम्पादन गरी सर्वसाधारणलाई सेवा प्रदान गर्नु सम्बन्धित कार्यालय प्रमुख तथा अन्य कर्मचारीको कर्तव्य हुनेछ। उपदफा 4, मनासिब कारण बिना उपदफा 1 बमोजिमको नागरिक बडापत्र बमोजिम कार्य सम्पादन नभई सेवाग्राहीले सेवा प्राप्त गर्न नसकेमा सम्बन्धित कार्यालयको प्रमुख तथा सोको जिम्मेवार कर्मचारी उप विभागीय कारवाही हुन सक्नेछ। उपदफा 5, मनासिब कारण बिना उपदफा 1 बमोजिमको नागरिक बडापत्र बमोजिम कार्य सम्पादन नभई सेवाग्राहीले सेवा प्राप्त गर्न नसकी सेवाग्राहीलाई कुनै हानि नोक्सानी हुन गएकोमा सो हानि नोक्सानी बापतको क्षतिपूर्ति सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। उपदफा 6, नागरिक बडापत्र सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 26, घुम्ती सेवा सञ्चालन गर्न सकिने। सर्वसाधारणको सामूहिक वा व्यक्तिगत सरोकार रहने कुनै सेवालाई सम्बन्धित सेवाग्राही रहे बसेको इलाकामा नै सेवा उपलब्ध गराउनु पर्ने गरी नेपाल सरकारले समय समयमा तोकिएको कार्यालयले तोकिए बमोजिम घुम्ती सेवा सञ्चालन गर्ने व्यवस्था गर्न सक्नेछ। दफा 27, न्यायोचित सेवा शुल्क निर्धारण सम्बन्धी व्यवस्था। उपदफा 1, सरकारी सेवा उपलब्ध गराए बापत नेपाल सरकार वा अन्य सरकारी निकायलाई सेवाग्राहीले बुझाउनु पर्ने सेवा शुल्क निर्धारण गर्दा सामाजिक न्यायको आधारमा फरक फरक सेवा शुल्क निर्धारण गर्न सकिनेछ। उपदफा 2। उपदफा 1 बमोजिम सेवा शुल्क निर्धारण गर्दा दुर्गम वा पिछडिएका क्षेत्रका बासिन्दालाई अन्य इलाकाका बासिन्दालाई भन्दा सहुलियत हुने गरी तोकिए बमोजिम सेवा शुल्क निर्धारण गरिनेछ। दफा 28। जनताको सहभागिता र स्वामित्व सम्बन्धी व्यवस्था। उपदफा 1। नेपाल सरकारले कुनै परियोजना वा आयोजना जनताको प्रत्यक्ष सहभागिता र स्वामित्वमा सञ्चालन हुने व्यवस्था मिलाउन सक्नेछ। उपदफा 2। परियोजना वा आयोजनामा जनताको प्रत्यक्ष सहभागिता र स्वामित्व सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 29। शासकीय सुधार इकाइको स्थापना सम्बन्धी व्यवस्था। उपदफा 1। प्रत्येक मन्त्रालयमा शासकीय सुधार इकाइको गठन गरिनेछ। उपदफा 1 बमोजिम गठित शासकीय सुधार इकाइको काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। दफा 30। सार्वजनिक सुनवाई गराउनु पर्ने। उपदफा 1। सर्वसाधारणलाई सेवा प्रदान गर्ने क्षेत्रीय, अञ्चल, जिल्ला वा स्थानीय स्तरमा कार्य सम्पादन गर्ने कार्यालय प्रमुखले आफू बहाल रहेको कार्यालयको काम कारबाहीलाई स्वच्छ, पारदर्शी र वस्तुनिष्ठ बनाउन र सर्वसाधारण तथा सरोकारवालाको कानुन सम्मत सरोकारलाई सम्बोधन गर्न तोकिए बमोजिम सार्वजनिक सुनवाई गराउनु पर्नेछ। उपदफा 2। उपदफा 1 बमोजिम गराउनु पर्ने सार्वजनिक सुनवाई गर्दा विषयसँग सम्बन्धित विशेषज्ञ, सरोकारवाला, नागरिक समाजका प्रतिनिधि तथा स्थानीय निकायका पदाधिकारी समेतलाई आमन्त्रण गर्नुपर्नेछ। उपदफा 3। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि न्यायिक रोहमा निर्णय गर्नुपर्ने विषयमा सार्वजनिक सुनवाई गर्न आवश्यक हुने छैन। दफा 31। गुनासो व्यवस्थापन। उपदफा 1। प्रत्येक मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयमा सो मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितताको सम्बन्धमा गुनासो सुन्न सबैले देख्ने ठाउँमा गुनासो पेटिका राख्नुपर्नेछ। उपदफा 2। उपदफा 1 बमोजिम पेश भएका गुनासो पेटिकामा जोसुकैले गुनासो पेश गर्न सक्नेछन्। उपदफा 3। उपदफा 2 बमोजिम पेश भएका गुनासो व्यवस्थापन गर्नका लागि सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयका जिम्मेवार अधिकृतले प्रत्येक 3 दिनमा एकपटक अन्य कर्मचारीको रोहबरमा गुनासो पेटिका खोल्नुपर्नेछ र सो पेटिकामा प्राप्त भएका गुनासो तथा सुझाव मनासिब रहेको पाइएमा त्यसको समुचित व्यवस्थापन गर्न आवश्यक कारवाही गर्नुपर्ने छ। उपदफा 4। उपदफा 3 बमोजिम प्राप्त भएका गुनासो सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको कार्यसँग सम्बन्धित नभई त्यस्तो मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको प्रमुख को वैयक्तिक आचरणसँग सम्बन्धित रहेछन् भने सोको विवरण माथिल्लो निकायमा पठाउनु पर्नेछ। उपदफा 5। उपदफा 3 वा 4 बमोजिम गरिएको कारबाहीको जानकारी सम्बन्धित सूचना पाटीमा टाँस्नु पर्नेछ। उपदफा 6। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको काम कारबाहीसँग असम्बन्धित विषयको गुनासो प्राप्त भएमा गुनासो दिने सम्बन्धित व्यक्ति पहिचान भएको रहेछ भने निजलाई सोको जानकारी दिई फिर्ता गर्ने र पहिचान भएको रहेनछ भने सो विवरण सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको सूचना पाटीमा टाँस्नु पर्नेछ। उपदफा 7। गुनासो व्यवस्थापन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 32। विदेश स्थित बैंकमा खाता खोल्दा स्वीकृति लिनुपर्ने। उपदफा 1। कुनै पनि पदाधिकारी वा नेपाल सरकारको सेवामा कार्यरत कर्मचारीले तोकिए बमोजिमको अवस्थामा बाहेक अन्य अवस्थामा विदेश स्थित बैंकमा खाता खोल्नु पर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्नेछ। उपदफा 2 विदेश स्थित बैंकमा खाता खोल्नु पर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिने सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। दफा 33 अरूको अधिकारमा हस्तक्षेप गर्न नहुने। उपदफा 1 यस ऐन वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्दा एक पदाधिकारीले अर्को पदाधिकारीको अधिकार, जिम्मेवारी वा कर्तव्य उप हस्तक्षेप गर्नु हुँदैन। उपदफा 2 उपदफा 1 को प्रतिकूल काम गर्ने पदाधिकारीलाई प्रचलित कानुन बमोजिम कारबाही हुन सक्नेछ। दफा 34 सल्लाहकार नियुक्त गर्न सक्ने। उपदफा 1 निजामती सेवाको पदबाट कार्य सम्पादन हुन नसक्ने सम्बन्धित विषयमा विशेषज्ञता हासिल गरेको विशेषज्ञ सेवा प्राप्त गर्नुपर्दा नेपाल सरकारले कुनै व्यक्तिलाई विषयगत सल्लाहकारको रूपमा नियुक्त गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम नियुक्त हुने सल्लाहकारको संख्या, निजको योग्यता र नियुक्तिको कार्यविधि तोकिए बमोजिम हुनेछ। उपदफा 3 उपदफा 1 बमोजिम नियुक्त हुने सल्लाहकारले सम्पादन गर्ने काम निजको पदावधि तथा निजको अधिकार, कर्तव्य र जिम्मेवारी तथा निजले पाउने पारिश्रमिक तथा अन्य सुविधा निजलाई नियुक्ति गर्दाका बखत नेपाल सरकारले स्वीकृत गरेको कार्यक्षेत्रगत शर्तहरूमा उल्लेख भए बमोजिम हुनेछ। उपदफा 4 सल्लाहकारले सो हैसियतमा कार्य सम्पादन गर्दा पालना गर्नुपर्ने आचरण तोकिए बमोजिम हुनेछ। दफा 35 प्रवक्ता तोक्नुपर्ने। उपदफा 1 प्रत्येक मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयले आफ्नो मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको काम कारबाहीको विषयमा सरोकारवालालाई वा सार्वजनिक रूपमा जानकारी दिन मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको कुनै अधिकृतलाई प्रवक्ता तोक्नुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम तोकिएको प्रवक्ताको काम, कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। दफा 36 संवैधानिक निकाय तथा स्थानीय निकायले ऐन पालना गर्नुपर्ने। संविधान वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्नुपर्ने संवैधानिक निकाय, स्थानीय निकाय, नियमनकारी निकाय, रेगुलेटरी बडी वा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रण भएको सार्वजनिक संस्थाले तथा त्यस्तो निकाय वा संस्थामा बहाल रहेका पदाधिकारीले आफ्नो कार्य सम्पादन गर्दा दफा 6, 7, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 28 र 30 मा उल्लेख भएका व्यवस्थाहरू आवश्यक हेरफेरसहित लागू गर्नु गराउनु पर्नेछ। दफा 37 सूचना प्रविधिलाई व्यवहारमा ल्याउन सकिने। उपदफा 1 प्रत्येक मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयले आफ्नो स्रोत र साधनको उपलब्धताको आधारमा कम्प्युटरीकृत सूचना प्रविधिलाई व्यवहारमा ल्याउन सक्नेछन्। उपदफा 2 सूचना प्रविधिलाई व्यवहारमा ल्याउने सम्बन्धी अन्य कुरा तोकिए बमोजिम हुनेछ। दफा 38 अनुगमन तथा मूल्याङ्कन समिति। उपदफा 1 सरकारी सेवा र सुविधालाई प्रभावकारी बनाई प्रशासन तन्त्रलाई सेवा प्रदायकको रूपमा रूपान्तरण गर्न तथा प्रचलित कानुन बमोजिम अधिकार प्राप्त अधिकारीले सम्पादन गर्नुपर्ने काम कारबाहीलाई प्रभावकारी तथा गुणस्तरीय ढङ्गबाट सम्पादन भए वा नभएको कुराको अनुगमन तथा मूल्याङ्कन गर्न मुख्य सचिवको संयोजकत्वमा तोकिए बमोजिमको एक केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति गठन हुनेछ। उपदफा 2 क्षेत्रीय, अञ्चल तथा जिल्ला स्तरमा अनुगमन तथा मूल्याङ्कन समिति तोकिए बमोजिम गठन गर्न सकिनेछ। उपदफा 3 केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिलाई सहयोग गर्न प्रत्येक मन्त्रालयमा तोकिए बमोजिमको मूल्याङ्कन तथा अनुगमन संयन्त्र रहनेछ। उपदफा 4 केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको सचिवालय प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा रहनेछ। दफा 39 सरकारी कार्य फर्स्यौट र सरकारी कार्यालयको निरीक्षण। यस ऐन वा अन्य प्रचलित कानुनमा उल्लेखित व्यवस्थाका अतिरिक्त सरकारी कार्य फर्स्यौट तथा निरीक्षण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ।
दफा 40 सुविधा तोके बमोजिम हुने। प्रचलित कानूनमा व्यवस्था भएको सुविधाका अतिरिक्त मुख्य सचिव, सचिव, विभागीय प्रमुख वा कार्यालय प्रमुखले सो हैसियतमा उपभोग गर्न पाउने सुविधा तथा सो हैसियतले कार्य सम्पादन गरे बापत पाउने अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ। दफा 41 वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने। उपदफा 1 मन्त्रालय तथा विभाग र अन्य केन्द्रीय स्तरका सरकारी निकायले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले तोकिए बमोजिमको अवधिभित्र आफूले सो आर्थिक वर्षभरि सञ्चालन गरेको कार्यक्रम, सम्पादन गरेको काम र त्यस्तो कामको अवस्थिति तथा प्रगति र लागत लगायतका अन्य कुराहरू समेत समावेश गरी वार्षिक प्रतिवेदन तयार गरी मन्त्रालय वा केन्द्रीय स्तरका निकायले भए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा, विभागले भए सम्बन्धित मन्त्रालयमा र अन्य कार्यालय तथा निकायले भए तालुक कार्यालयमा पेश गर्नुपर्नेछ। त्यस्तो प्रतिवेदन आफूभन्दा माथिल्लो निकायको स्वीकृति लिई आवश्यकता अनुसार सार्वजनिक रूपमा प्रकाशन गर्न समेत सकिनेछ। उपदफा 2 उपदफा 1 बमोजिमको प्रतिवेदनमा सो उपदफामा लेखिएको कुराको अतिरिक्त सम्बन्धित मन्त्रालय वा निकायले त्यस्तो मन्त्रालय वा निकाय वा सो अन्तर्गतका कार्यालयहरूमा सुशासन कायम गर्न गरेका सुधार कार्यक्रम र त्यसबाट प्राप्त परिणामको विवरण उल्लेख गर्नुपर्नेछ। उपदफा 3 प्रधानमन्त्रीले उपदफा 1 बमोजिमको प्रतिवेदनको आधारमा प्रत्येक वर्ष शासकीय सुधार र सुशासन सम्बन्धमा भए गरेका उल्लेखनीय प्रगति सम्बन्धी प्रतिवेदन व्यवस्थापिका संसद समक्ष पेश गर्नेछ। दफा 42 कार्य सम्पादन सूचक। यस ऐन बमोजिम कुनै पदाधिकारीले सम्पादन गर्नुपर्ने कामको कार्य सम्पादन सूचक तोकिए बमोजिम हुनेछ। दफा 43 असल नियतले गरेको कामको बचाउ। यस ऐन वा प्रचलित कानून बमोजिम कार्य सम्पादन गर्ने पदाधिकारीले यस ऐन वा प्रचलित कानून बमोजिम आफ्नो कार्य सम्पादन गर्दा, प्रशासनिक कार्य सञ्चालन गर्दा निजले असल नियतले गरेको काम कारबाहीको विषयलाई लिएर निज उप कुनै कारबाही हुने छैन। दफा 44 नियम बनाउने अधिकार। नेपाल सरकारले यस ऐनको उद्देश्य कार्यान्वयन गर्न आवश्यक नियमहरू बनाउन सक्नेछ। दफा 45 निर्देशिका वा दिग्दर्शन बनाउन सक्ने। नेपाल सरकारले सरकारी कार्यालयको काम कारबाहीलाई प्रक्रियागत ढंगबाट छिटो, छरितो र मितव्ययी रूपमा सञ्चालन गर्न वा कार्य सम्पादन गर्न आवश्यक निर्देशिका वा दिग्दर्शन बनाई लागू गर्न सक्नेछ। दफा 46 ऐन बमोजिम हुने। यस ऐनमा लेखिए जति कुरामा यसै ऐन बमोजिम र अरू प्रचलित कानून बमोजिम हुनेछ। दफा 47 सुशासन व्यवस्थापन तथा सञ्चालन अध्यादेश 2062 निष्क्रिय भएपछि त्यसको परिणाम। सुशासन व्यवस्थापन तथा सञ्चालन अध्यादेश 2062 निष्क्रिय भएपछि अर्को अभिप्राय नदेखिएमा सो निष्क्रियताले खण्ड क सो अध्यादेश निष्क्रिय हुँदाका बखत चल्ती नभएको वा कायम नरहेको कुनै कुरा पनि जगाउने छैन। खण्ड ख सो अध्यादेश बमोजिम चालु भएको कुरा वा सो बमोजिम रित पुर्याई अघि नै गरिएको कुनै काम वा भोगिसकेको कुनै कुरालाई असर पार्ने छैन। खण्ड ग सो अध्यादेश बमोजिम पाएको, हासिल गरेको वा भोगेको कुनै हक, सुविधा, कर्तव्य वा दायित्वमा असर पार्ने छैन। खण्ड ग सो अध्यादेश बमोजिम गरेको कुनै दण्ड, सजाय वा जफतलाई असर पार्ने छैन। खण्ड घ माथि लेखिएको त्यस्तो हक, सुविधा, कर्तव्य, दायित्व वा दण्ड सजायका सम्बन्धमा गरिएको कुनै काम, कारबाही वा उपायलाई असर पार्ने छैन र उक्त अध्यादेश कायम रहेसरह त्यस्तो कुनै कानुनी कारबाही वा उपायलाई पनि सुरु गर्न, चालु राख्न वा लागू गर्न सकिनेछ। हस्त साथीहरू, आज हामीहरूले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अन्तर्गत परिच्छेद 5 विविध दफा 24 देखि दफा 47 सम्म सुन्यौं। अब अर्को भागमा मैले सूचनाको हक सम्बन्धी ऐन 2064 लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।